युवाहरूलाई उत्पादनमा जोड्ने, कृषिमा जोड्ने, स्वरोजगारमा जोड्ने र युवाहरूलाई स्वावलम्बी बनेर नेपालमै बस्ने वातावरण चाहिँ निर्माण गर्नुपर्छ भनेका छौँ। र हामीले चाहिँ हाम्रो चाहिँ हैसियतले भ्याउने वातावरण त्यो पार्टीभित्र पनि गरेका छौँ र पार्टी चाहिँ बाहिर आउँदाखेरि सरकारको तहबाट पनि हामीले नियमित गरिरहेका छौँ।
तपाईका पार्टीमा आस्था राख्ने युवाले मात्र स्थान पाउँछन्, अन्य युवाले स्थान पाउँदैन।
यो विषयलाई त मैले खास गरी तपाईँहरू जस्तो चाहिँ निष्पक्ष स्वतन्त्र चाहिँ पत्रकारिता गर्ने साथीहरूले हामीले चाहिँ तपाईँको सेवा सुविधा दिएका आम युवाहरूलाई, नेपालमा बस्न चाहने चाहिँ युवाहरूलाई र नेपालमा बस्न चाहिँ बनाउन सक्ने चाहिँ तपाईँको चाहिँ स्थानीय सरकारको मोडल अनुसार जुन ढङ्गले गरेका छौँ, स्वतन्त्र ढङ्गले हेरिदिँदा हुन्छ।
तपाई लगायत तपाईका नगरपालिकाका मेयर प्राय दूरदराजमा देखिनुहुन्छ, सामाजिक सञ्जालमा देख्छौँ हामी, तर दिगोपनको लागि होइन, केही प्रचारको लागि देखिनुहुन्छ भन्ने अहिलेका केही मान्छेहरूले भन्न थालेका छन्।
हामीले अनाथ बालबालिकाहरूलाई नेपालमै पहिलो पटक फरक ढङ्गले आवासीय सहित हामीले चाहिँ तपाईँको बेसहारा बालबालिकाहरूलाई हामीले त्यो व्यवस्थापन गरेका छौँ। विकासका सूचकहरू अनुसार, मोडल अनुसार हामीले काम गरिरहेका छौँ। केही मान्छेहरू छोडिदिनुहोस् चाहिँ तपाईँको ती विषयहरूमा चाहिँ चर्चा गर्न जरुरी पनि छैन। चाहिँ माओवादीले जति जति बेला चाहिँ काम गर्यो त्यति त्यति बेला नयाँ नयाँ गरेको छ, चाहे त्यो जङ्गलमा आउँदा होस्, चाहे त्यो सडकमा आउँदा होस्, चाहे त्यो सदनमा आउँदा होस्।
तपाईहरुको अधिवेशनमा दुईवटा गुट देखिएको छ, हामीले त्यसरी देखेका छौँ। त्यो गुटमध्ये तपाई एक हो। तपाईहरु दुई गुट मिल्न सक्नुहुन्छ अधिवेशनमा?
अब यो विषय नै प्रश्न नै होइन भन्ने लाग्छ होइन, मलाई म आफूलाई त्यस्तो लाग्छ होइन।
होइन, तपाईहरुको गुट देखिएको छ, प्रशस्त अहिले जनताले तपाईहरुको देखेको छ,
हामीले चाहिँ त्यो प्रकारको गुट नै देखेका छैनौँ। यो गुट मैले चाहिँ तपाईँको चाहिँ मैले अघि नै भनिहालेँ, एउटा जीवन्त पार्टीभित्र पार्टी चलायमान गराउनुको निमित्त जीवन्त योद्धाहरू हुन्छन्।
हामीले देखेको छ।
स्वाभाविक ढङ्गले चाहिँ केही आकाङ्क्षी साथीहरू हुनुहुन्छ भने एकदम अब्बल अब्बल साथीहरू प्युठानको भूमिमा, प्युठानको कम्युनिस्ट आन्दोलनमा, प्युठानको माओवादी आन्दोलनमा निकै ठुलो त्याग तपस्या बलिदान गरेर आउनुभएका साथीहरू हुनुहुन्छ।
यो पुरानो कार्यसमिति दोहोरिन्छ कि नै?
यो गुट नै होइन, हामीले लिएको चाहिँ माओवादी आन्दोलनले लिएको आजको 21औं शताब्दीको जनवादलाई व्याख्या र व्यवहारमा बुझाउने आधारमा जो नेता यति बेला पर्फेक्ट हुन्छ त्यही नेताले यति बेला माओवादी केन्द्रको यो नगरको चाहिँ नेतृत्व गरेर अगाडि बढ्छ।
नमस्कार, म जीवन हमाल। एक्सपोर्ट मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम प्युठान छड्केको एपिसोड आज हामी समय सान्दर्भिक विषयवस्तुतिर लैजाँदैछौँ। कार्यक्रम प्युठान छड्केको एपिसोडहरू प्रसारण गर्दै गर्दा र ती बीचमा समय सान्दर्भिक अहिलेको राजनीतिक परिस्थिति, वर्तमान राजनीतिको कुराकानीलाई पनि बीचमा हामी जोड्ने गर्दछौँ। यसै क्रममा आजको विषयवस्तुलाई मैले केन्द्रित बनाएको छु। नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रको प्युठान नगर अधिवेशन नजिकै छ। यही वैशाख 6 गते नगर अधिवेशनको उद्घाटन हुँदैछ। यी विषयमा कुराकानीको लागि मैले आजको हाम्रो स्टुडियोमा अतिथि निम्ताएको छु। आजको हाम्रो अतिथि हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्र प्युठानको प्युठान नगर कमिटी सचिव तथा नगरपालिका नगर प्रवक्ता वार्ड नम्बर 3 का अध्यक्ष सुमन राज श्रेष्ठ हुनुहुन्छ। उहाँ प्युठान नगरपालिकाको प्रवक्तासँगै वाडा अध्यक्ष पनि हुनुहुन्छ र पार्टीको जिम्मेवारमा नगर कमिटीको सचिव पनि हुनुहुन्छ। आजको अधिवेशनको तयारी के रहेको छ, अधिवेशनले नयाँ कुराहरू के लिँदैछ, जिल्लाको अधिवेशन, पालिका अधिवेशन, यी अधिवेशनमा विवाद हुने गर्दछ, गुट उपगुट हुने गर्दछ। यो नगर कमिटीमा के कस्ता रहेका छन् तपाईहरुको एजेन्डा र तपाईहरुले अब नयाँ कुरा के लिँदै हुनुहुन्छ, यी समसामयिक विषयमा कुराकानीको लागि आजको अतिथिलाई स्वागत गर्छु। स्वागत छ तपाईलाई कार्यक्रममा।
हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
अधिवेशनको तयारी कस्तो रहेको छ, अधिवेशन नजिकै छ, तपाईहरुको तयारी कस्तो रहेछ र तपाई त्यो अधिवेशनको जिम्मेवार व्यक्ति हो, तपाईहरुको तयारी के रहेको छ?
हार्दिक धन्यवाद। निकै महत्त्वपूर्ण विशेष कुराकानीमा यहाँ निमन्त्रणा गर्नुभएको छ। खास गरी हाम्रो महान तथा गौरवशाली पार्टी नेकपा माओवादी केन्द्रको प्युठान नगर कमिटीको तेस्रो ऐतिहासिक नगर अधिवेशनको दौरानमा पूर्व सन्ध्यामा हामी यति बेला उपस्थित भएका छौँ। यस सन्दर्भमा उपस्थित हुँदै गर्दाखेरि हामी करिब करिब चाहिँ नगर अधिवेशनको तयारीको स्वरूपहरू चाहिँ हामीले तयार गरिसकेका छौँ। हामी चाहिँ तपाईँको यस दौरानमा चाहिँ पूर्व सन्ध्यामा रहेका छौँ। करिब करिब 90% अधिवेशनलाई चाहिँ चाहिने विषयवस्तुहरू, अधिवेशनमा पर्ने आवश्यक चाहिँ सामग्रीहरू तयार भइसकेका छन्।
हरेक पार्टीको अधिवेशनमा, जिल्लाको वा नगरको अधिवेशनमा गुट उपगुट हुने गर्छ। यी ठुला भनेका पार्टीको तपाईहरुको नगर कमिटीको अधिवेशनमा चाहिँ यो माहौल र यो रौनक तपाईहरुको विवाद वा निष्पक्ष के रहन्छ?
स्वाभाविक ढङ्गले एउटा जीवन्त पार्टीभित्र जीवन्त योद्धाहरू हुन्छन्। अझ त्यसमा पनि हामी वर्ग सङ्घर्षको भट्टीबाट उत्पादित नेता कार्यकर्ता र वर्ग चाहिँ तपाईँको चाहिँ चित्रको आधारमा चाहिँ परिचित पार्टी नेकपा माओवादी केन्द्रको जो विषयवस्तु आज छ, यसमा चाहिँ तपाईँको योद्धाहरूले यो पार्टीलाई चाहिँ अगाडि बढाउने दौरानमा हाम्रा बीचमा कुनै चाहिँ तपाईँको प्युठानमा र देशैभरि पनि गुट उपगुट, आन्तरिक अन्तर्विरोध कुनै प्रकारको छैन। हामी एउटा ठुलो चाहिँ तपाईँको चाहिँ लक्ष्य लिएर, उद्देश्य लिएर समाजवादको यात्रामा हामी अगाडि बढिरहेका छौँ। यसमा चाहिँ स्वाभाविक ढङ्गले हामीले नीतिलाई अगाडि बढाएर अगाडि बढेका छौँ। यसलाई हामीले कार्यदिशालाई, राजनीतिक कार्यदिशालाई अगाडि बढाएको हुँदाखेरि गुट उपगुटहरू छैन। स्वाभाविक ढङ्गले जीवन्त योद्धाहरू चाहिँ सबै हामी छौँ, रहने गर्छौँ, तर चाहिँ हामीले चाहिँ कार्यदिशा र चाहिँ तपाईँको राजनीतिक एजेन्डालाई अगाडि बढाएको कारणले त्यो प्रकारको विषयवस्तु रहेको कुरा म जानकारी गराउन चाहन्छु।
यो 6 गते अधिवेशनमा तपाईहरुको त्यो खालको माहौल हामीले देख्न पाउँदैनौँ हो।
खास गरी त्यो 6 गते सर्वसम्मत ढङ्गले नै हामी चाहिँ तपाईँको अगाडि जान्छौँ। मैले भनिहालेँ, यति बेला हामी प्युठान नगरपालिका जो प्युठान जिल्लाको मुटुको रूपमा रहेको पालिका पनि छ, यसमा चाहिँ लगातार हामीले दुई दुई पटक चाहिँ तपाईँको चाहिँ हामीले नगर प्रमुख सर्वहारा वर्गको प्रतिनिधित्व गरिसकेका छौँ। संस्थापक ढङ्गले अर्जुन कुमार कक्षपति आदरणीय नेतृत्वले चाहिँ तपाईँको चाहिँ नेतृत्व गर्नुभएको छ भने अहिले नगर कमिटी अध्यक्ष समेत रहनुभएका आदरणीय चाहिँ तपाईँको नेतृत्व विष्णुबहादुर योगीले चाहिँ तपाईँको नेतृत्व गर्नुभएको छ। यो माटो, यो भूमि माओवादी आन्दोलन र माओवादी चाहिँ तपाईँको लिएको एजेन्डा सर्वहारा वर्गको चित्र र चरित्रसँग मिसिएको हुँदाखेरि लगातार हामीले लिएका छौँ। यो बीचमा यस्तो भूमि भएको ठाउँमा स्वाभाविक ढङ्गले चाहिँ त्यो प्रकारको कुनै गुट उपगुट अन्तर्विरोधहरू यो रहँदैन। सर्वसम्मत ढङ्गले चाहिँ हामी चाहिँ तपाईँको अगाडि लैजान्छौँ।
माओवादी पार्टीको अधिवेशन नजिकै छ, तपाईहरु त्यसमा बिजी हुनुहुन्छ। तपाईहरुको अधिवेशनले के नयाँ कुरा लिँदैछ, तपाईहरुको एजेन्डा के के रहेका छन् र जनताको हितको लागि तपाईहरुले के के नयाँ कुरा लिँदै हुनुहुन्छ?
खास गरी हाम्रो पार्टीको एजेन्डाको सवालमा आम जनतालाई अवगत नै छ। हाम्रा मुद्दाहरू हिजो जो थिए, खास गरी जनयुद्धको बेला जे थिए, आज पनि ती मुद्दाहरूको विषयमा लगातार पार्टी लडिरहेको छ। खास गरी दलितका अधिकारका सवालमा, जनजातिका अधिकारका सवालमा, किसान मजदुरका अधिकारका सवालमा, महिलाका सवालमा, सीमान्तकृत समुदायका सवालमा अथवा चाहिँ थानकोटभन्दा बाहिर नेपाल छैन भनेर हिजो जुन ढङ्गले शासकहरूले परिकल्पना गर्थे, थानकोटभन्दा बाहिर पनि नेपाल छ र त्यो चाहिँ बडो सुन्दर छ, सुनौलो छ, त्यहाँ चाहिँ तपाईँको चाहिँ सर्वहारा वर्गको एउटा चित्र र चरित्र छ भनेर जो उद्घोष गरियो, त्यो उद्घोषका साथबाट यसलाई चाहिँ यी विषयवस्तुहरूलाई हामीले एजेन्डाको रूपमा अगाडि बढाएका छौँ र चाहिँ जनयुद्धमा चाहिँ जुन ढङ्गले सपना देखियो, देखाइयो, ती विषयहरूलाई हामीले संस्थागत गर्ने दौडानमा रहेका छौँ र यति बेला हामीले प्युठान नगरपालिकामा पनि जितिसकेपछि ती मुद्दाहरूलाई संस्थागत गर्ने पक्षमा लागेका छौँ, विकासका मोडलहरूलाई अगाडि बढाउने पक्षमा लागेका छौँ र हाम्रा चाहिँ तपाईँको हिजोका जुन मुद्दाहरू थिए त्यसलाई चाहिँ विचलित नभइकन त्यसलाई संस्थागत गरेर नयाँ चाहिँ राजनैतिक उचाइमा पुर्याउने हामीले लक्ष्य लिएका छौँ।
आम जनताको के छ भनेपछि जति नेताहरू बोल्छन् त्यो काम कहिले पनि पुरा गर्दैनन्, तर सुमनराज श्रेष्ठ एउटा जिम्मेवार व्यक्ति, नगर प्रवक्ता र तपाईले बोलेका कुराहरू आधिकारिक रूपमा जनताले लिएका छन्। माओवादीले जति अहिले दलित, जनजाति अन्यलाई समेटेर तपाईहरुले कार्यक्रम गर्दै हुनुहुन्छ, तपाईको कार्यक्रममा शीर्ष नेता को को आउँदै हुनुहुन्छ?
यसमा चाहिँ भर्खरै चाहिँ तपाईँको चाहिँ हाम्रो पार्टीको केन्द्रीय उपाध्यक्ष चाहिँ तपाईँको भूमिकामा आउनुभएका, पूर्व उपराष्ट्रपति समेत रहनुभएका जनयुद्धका योद्धा एवं चाहिँ कमान्डर चाहिँ नन्दकिशोर पुन पासाङ हाम्रो कार्यक्रमको लागि चाहिँ सम्बोधन गर्नको निमित्त, उद्घाटन गर्नको निमित्त र नेता कार्यकर्तालाई नयाँ चाहिँ ऊर्जा थप्नको निमित्त प्युठानमा आउँदै हुनुहुन्छ।
तपाईहरुको कार्यक्रमको सेड्युल कसो रहेको छ? तपाईहरु चाहिँ यसलाई सडकमा भनौँ न नारासहित रहेको छ कि तपाईहरु कार्यक्रम हल मात्र रहेको छ, के रहेको छ?
हाम्रो सेड्युल यति बेला कस्तो रहेको छ भन्नुहुन्छ भने खास गरी प्युठान नगरपालिका 4 अन्तर्गत महान शहीद मित्रमणि आचार्यको चाहिँ तपाईँको चाहिँ जहाँ शालिग छ, मित्रमणि चोक नेरबाट जुम्रीसम्म हामीले चाहिँ तपाईँको चाहिँ माओवादी आन्दोलनले लिएका एजेन्डा र नाराहरूलाई चाहिँ तपाईँको चाहिँ आम जनतालाई चाहिँ बुझाउने ढङ्गले चाहिँ तपाईँको नारा जुलुससहित जुम्री होटल आइसमामा जो चाहिँ तपाईँको चाहिँ ठुलो सवाल पनि छ, त्यहाँ हामीले कार्यक्रमको उद्घाटन गर्ने सेड्युल रहेको छ।
सेड्युलको विषय लिँदा यति बेला तपाईँ लगायत मलाई हेरिरहनुभएका माओवादीमा आस्था राख्ने नयाँ पुस्ताले माओवादी जनयुद्ध किन गरिएको थियो, यसको थालनी कसरी भएको थियो भनेर कसैले जान्न मन लागेको भए सुमन राज श्रेष्ठले यसलाई कसरी व्याख्या विश्लेषण गर्नुहुन्छ?
यसमा खास गरी नयाँ पुस्ताहरूलाई भन्ने कुरा के हो भन्नुहुन्छ भने हामी पनि युवा भएको कारणले देशमा 2052 सालभन्दा पहिले एउटा प्रकारको असमान चाहिँ तपाईँको चाहिँ विधि थियो, जो विधिमा दलितहरूले आफ्नो अधिकार प्राप्तिको लडाईँ लड्न पाउने अवस्था थिएन, मान्छेको व्यवहार गरिने थिएन। चाहिँ दलित मात्रै होइन, जनजातिहरूलाई त्यही प्रकारको अवस्था थियो, किसानहरूलाई त्यही प्रकारको अवस्था थियो, मजदुरहरूलाई त्यो प्रकारको अवस्था थियो, महिलाहरूलाई चाहिँ तपाईँको घरको चाहिँ तपाईँको ढोकाभन्दा बाहिर आएर चाहिँ तपाईँको चाहिँ आफ्ना कुराहरू उठाउने कुराहरू समान ढङ्गले चाहिँ तपाईँको एउटा चाहिँ तपाईँको व्यवस्थामा चाहिँ पुरुष र महिला फरक फरक हुन् भन्ने ढङ्गले जो चाहिँ अवस्था थियो, यो सबैलाई लिएर 240 वर्षसम्म रहेको सामन्ती राज्य सत्ता जो चाहिँ तपाईँको चाहिँ शाही सेनाको चाहिँ तपाईँको कमान्डमा रहेको थियो, चाहिँ तपाईँको त्यो चाहिँ तपाईँको राजतन्त्रको चाहिँ तपाईँको अवशेषलाई चाहिँ तपाईँको जो वातावरण थियो त्यसलाई चाहिँ त्यो अवस्थाबाट चाहिँ तपाईँको चाहिँ बन्दुकको नालमा टिकेको राज्य सत्तालाई बन्दुकको नालबाट नै ढालिन्छ। विश्व कम्युनिस्ट आन्दोलनलाई हेरेर नेपालको भूगोलमा, नेपालको मोडलमा नेपाली क्रान्ति जसलाई हामीले चाहिँ तपाईँको चाहिँ जनयुद्धको नाम दिएर त्यसलाई अगाडि बढायौँ र त्यो अगाडि बढाउँदै गर्दाखेरि किसानका कुरा, महिलाका कुरा, मजदुरका कुरा, दलितका कुरा, जनजातिका कुरा, सीमान्तकृत समुदायका कुराहरू अथवा भन्नुहोस् नेपालको भूगोल अनुसार पछाडि परेको र पारिएको नियोजित ढङ्गले पारिएको समुदायलाई उठान गर्नको निमित्त जुन ढङ्गले चाहिँ जनयुद्ध भयो, यो जनयुद्ध नेपालको मोडलमा चाहिँ तपाईँको चाहिँ यो जनयुद्ध भइसके पछाडि चाहिँ धर्मनिरपेक्षता ल्याउने कुरा, गणतन्त्र ल्याउने कुरा अथवा भन्नुहोस् चाहिँ परिवर्तनका विभिन्न चाहिँ मुद्दाहरू लिएर त्यो समुदायलाई माथि उठाउने कुरा नै जनयुद्धको उपलब्धि रहेको छ।
सुमन राज श्रेष्ठ प्रायः जसो ब्याकग्राउन्ड हामीले सर्च गऱ्यौँ भने सुमन राज श्रेष्ठ कम्युनिस्टको आन्दोलनमा भट्टीबाट उत्पादन भएको व्यक्ति हो भन्ने कुरो प्रायः हामी यो सुन्छौँ। भट्टीबाट कसरी उत्पादन भएको थियो?
खास गरी अब मान्छेहरूको बुझाइ, तपाईँको चाहिँ समाजको बुझाइ एउटा हुन सक्छ। खास गरी मेरो आफ्नो व्यक्तिगत राजनीतिक जीवनको कुरा गर्नुहुन्छ भने म एउटा प्रहरी चाहिँ तपाईँको चाहिँ मेरो बुवा प्रहरी हुनुहुन्थ्यो हैन, प्रहरी समुदायभित्र रहेको, किसान समुदायभित्र रहेको र चाहिँ तपाईँको चाहिँ एउटा प्रकारको छुट्टै समुदायको प्रतिनिधित्व गरेर आएको। जति बेला हामी चाहिँ 7-8 क्लासमा पढ्थ्यौँ त्यति बेला क्रान्तिकारी चाहिँ विद्यार्थी सङ्गठनमा जोडिँदै हामी अगाडि गऱ्यौँ। जोडिँदै अगाडि गर्दै गर्दाखेरि प्युठानको विद्यार्थी आन्दोलन र नेपाली विद्यार्थी आन्दोलनमा लामो समय व्यतीत गर्यौँ र त्यो व्यतीत गर्दै गर्दाखेरि समाज विज्ञानलाई बुझ्ने कुरा, नेपाली समाजलाई चाहिँ तपाईँको चाहिँ कम्युनिस्ट आन्दोलन र धरातललाई चाहिँ बुझाउने कुरा, चाहिँ तपाईँको चाहिँ अधिकार प्राप्तिका चाहिँ विभिन्न लडाइँहरूलाई चाहिँ तपाईँको चाहिँ मोमेन्टमा जोडिने कुराहरूमा मेरो राजनीतिक जीवनहरूमा भए भन्ने लाग्छ। र स्वाभाविक ढङ्गले आम जनताले यत्तिको मान्छे जनप्रतिनिधिको रूपमा चाहिँ हेर्न पाए हुन्थ्यो भन्ने जुन ढङ्गको बुझाइरह्यो, पार्टीले अथाह विश्वास गर्यो, पार्टीले साथ दियो र त्यो अन्तर्गत चाहिँ तपाईँको चाहिँ छोटो अवधिमै जनप्रतिनिधि बन्ने मौका लियो र यस अन्तर्गत चाहिँ तपाईँको पार्टीमा, विद्यार्थी आन्दोलनमा र अथवा भन्नुहोस् विकास निर्माणका हिसाबले जनप्रतिनिधिको भूमिकामा पनि म रहेको छु।
तपाईँ अहिले नगर कमिटीको सचिव हुनुहुन्छ है, अब तपाईँको चाहिँ दावेदारी केमा रहेको छ र तपाईँको प्लान, तपाईँको योजना के रहेका छन्?
अवश्य पनि।
अब
खास गरी यति बेला हाम्रो अर्जुन दृष्टि कहाँ छ भन्नुहुन्छ भने यो ऐतिहासिक नगर अधिवेशनलाई हामीले शानदार ढङ्गले चाहिँ सफल बनाउने दौडानमा छौँ, त्यसको पूर्व सन्ध्यामा छौँ। यो पूर्व सन्ध्यामा हुँदै गर्दाखेरि माओवादी आन्दोलनभित्र यो नगर कमिटीमा नेतृत्व को हुने भन्दा पनि नीति कस्तो बनाउने, कार्यदिशा कस्तो बनाउने, एजेन्डाहरूलाई कसरी संस्थागत गर्ने र हिजो चाहिँ तपाईँको चाहिँ हाम्रा चाहिँ तपाईँको अग्रजहरूले वर्ग सङ्घर्षको भट्टीबाट अथवा जनयुद्धबाट मिल्काएर मसानघाटमा पुर्याएको चाहिँ तपाईँको चाहिँ राजतन्त्रहरूले आज टाउको उठाउन खोजिरहेका छन्। मण्डलीहरूले चाहिँ आफ्ना स्वरहरूलाई परिवर्तन गर्न खोज्दैछन्। त्यसलाई पनि चाहिँ तपाईँको निश्चित पार्नको निमित्त एउटा प्लान बनाएर चाहिँ कार्यदिशा बनाएर प्युठान नगरपालिकाको भूगोलमा यो चाहिँ भूमि क्रान्तिकारीहरूको भूमि हो, जहाँ चाहिँ तपाईँको चाहिँ लिस्ने जस्तो चाहिँ तपाईँको चाहिँ ऐतिहासिक भूमि चाहिँ तपाईँको छ।
प्युठान नगरपालिका 8 भित्र चाहिँ हाम्रा 3-3 जना शहीदहरू हुनुहुन्छ। तपाईँको 9 र 10 मा त्यही प्रकारको शहीदहरू हुनुहुन्छ। 1 नम्बर वडादेखि लिएर चाहिँ तपाईँको चाहिँ 2 नम्बरभित्र चाहिँ कमरेड पहाडलाई जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ तपाईँ विभत्स ढङ्गले चाहिँ तपाईँको हत्या गरियो, जो प्रकारको चाहिँ तपाईँको चाहिँ यो छ, यो भूमिलाई अझ माथि उठाउनको निमित्त हामीले शहीदका सपनाहरू पुरा गर्न पर्नेछ। बेपत्ता योद्धाहरूको मुद्दालाई संस्थागत गर्न पर्ने जरुरी भएको छ। जनयुद्धमा भएका मुद्दाहरू आज पनि संस्थागत राम्ररी हुन सकेका छैनन्। त्यो संस्थागत गर्नको निमित्त अगाडि बढाउन पर्ने भएको छ र प्युठान नगरपालिकाले आफ्नो मोडलमा विकास निर्माण पनि गर्न पर्ने जरुरी भएको छ। र विकास र चाहिँ तपाईँको चाहिँ विकास मोडललाई ल्याउनलाई जनताको आधारभूत आवश्यकताहरूलाई चाहिँ संस्थागत गर्नको निम्ति र चाहिँ महान जनयुद्धदेखि माओवादी आन्दोलनले देखेका सपनाहरूलाई पुरा गर्नको निमित्त हामी नीतिमा छौँ, विधिमा छौँ, कार्यदिशामा छौँ, हामी एजेन्डामा छौँ। नेतृत्व भन्ने चाहिँ तपाईँको सहायक विषय छ। यसमा स्वाभाविक ढङ्गले पार्टी नेतृत्वले चाहिँ एउटा ढङ्गले छलफल गर्नुहुनेछ। चाहिँ तपाईँको चाहिँ वडा वडाबाट आउनुभएका प्रतिनिधि, नगर अधिवेशनका प्रतिनिधिहरूले चाहिँ छलफल गर्नुहुनेछ। नगर कमिटी चाहिँ आउनुभएका साथीहरूले छलफल गर्नुहुनेछ। हाम्रा बिचमा कुनै समस्या छैन, जो आउँदाखेरि उपयुक्त पात्र हुन्छ यसलाई हामीले मिलाएर जाइजान्छौँ।
तपाईँको दावेदार हो कि होइन मात्र सोधेँ मैले, अबको तपाईँको दावेदार हो कि नै?
स्वाभाविक ढङ्गले सचिव भएको मान्छे सोपानक्रमका आधारमा चाहिँ दावेदारको कुरै होइन, चाहिँ तपाईँको चाहिँ मेरो त स्वाभाविक प्रक्रिया नै हो भन्ने लाग्छ।
तपाईँले जनयुद्धका कुरा गर्नुभयो र मण्डलीको कुराकानी गर्नुभयो, यसलाई थोरै जोड्छु म।
ठिक छ।
मण्डलीको विषयमा जोड्दा तपाईँका पार्टीका अध्यक्ष लगायत तपाईँका शीर्ष नेताहरूले पनि यो मण्डलीय शब्द दिइरहनु भएको छ। तपाईँहरूले चाहिँ ती मण्डली उत्पादन गर्नको लागि नेकपा माओवादीले नै यो माहौल ल्याएको हो नि त। तपाईँहरूको चाहिँ कामहरू कार्यहरू राम्रो नहुँदा आज ती मण्डलीहरू उत्पादन भएको होइन त। जनताले त ती व्यक्तिहरूलाई खोजे नि त। नेकपा माओवादी यत्रो सशस्त्र द्वन्द्वपछि आउँदा पनि अहिले भर्खरै फेरि जनताको मास देख्दा अहिले माओवादी कति अस्ताएको छ भन्ने कुरा प्रष्ट देखिएको छ।
निकै महत्त्वपूर्ण विषय राख्नु हो। यो विषयमा म आफूले आफ्नो ढङ्गले चिर्ने मौका पनि पाएँ। खास गरी मैले अघि नै भनिहालेँ, यो माओवादी केन्द्रका कारणले मण्डलीहरू उत्पत्ति भएको अथवा मसानघाटमा पुगेको राजतन्त्रका टाउकेहरूले चाहिँ तपाईँको टाउको उठाउन खोजेको चाहिँ माओवादीको कारणले होइन। तर स्वाभाविक ढङ्गले जो ढङ्गले चाहिँ देशमा चाहिँ पछिल्लो समय चाहिँ राजनीतिक अस्थिरता निर्माण भएको छ, वर्तमान चाहिँ सरकार केपी ओलीको नेतृत्वमा भएको छ, उसको भ्रष्टाचारको कुराहरू, कुशासनका कुराहरू र उसले गरिरहेका गलत चाहिँ तपाईँको क्रियाकलापका कारणले चाहिँ तपाईँको चाहिँ यो प्रकारको मण्डलीहरूले टाउको उठाउन पर्ने चाहिँ तपाईँको चाहिँ वातावरण जो ढङ्गले सिर्जना भएको छ, यसमा चाहिँ तपाईँको फेरि पनि माओवादी चाहिन्छ भनेर जति बेला चाहिँ हामीले मधेसमा चाहिँ हाम्रो पार्टीको चाहिँ केन्द्रीय अध्यक्ष कमरेड प्रचण्ड मधेसमा हुनुहुन्थ्यो, काठमाडौँमा मण्डलीहरूको चाहिँ तपाईँको चाहिँ उत्पात सुरु हुन पुग्यो, त्यति बेला चाहिँ सबै कार्यक्रम रोकेर काठमाडौँ पुग्दा साथ फेरि चाहिँ हाम्रो चाहिँ तपाईँको नयाँ उचाइ मण्डलीहरूलाई ठाउँ ठेगान लगाउनको निम्ति सरकारमा नभए पनि माओवादीको भूमिका महत्त्वपूर्ण रह्यो। र यति बेला तपाईँले देखिराख्नु भएको छ, खास गरी पार्टीभित्रको चाहिँ तपाईँको चाहिँ पार्टी विभाजन र चाहिँ कैयन साथीहरूले पार्टी विभाजन पछाडि चाहिँ विभिन्न ठाउँमा पुगेपछि माओवादी आन्दोलन कमजोर भयो। तर माओवादी आन्दोलन कमजोर भइसकेपछि आजसम्म आइपुग्दाखेरि चाहिँ प्रचण्ड नेतृत्वको जो सरकार योभन्दा पहिलो कार्यकाल सम्हाल्यो, जसमा चाहिँ नारायणकाजी श्रेष्ठ कमरेड चाहिँ तपाईँको चाहिँ हाम्रो पार्टीको उपाध्यक्ष पनि गृहमन्त्री बन्नुभयो। त्यति बेला भ्रष्टाचारीका चाहिँ फाइलहरू अब भोलि कसको पालो छ भनेर जुन ढङ्गले चाहिँ तपाईँको दिन दिन खोलियो, विकास मोडललाई अगाडि बढाउने प्रयत्न गरियो, जनमैत्री कामहरू चाहिँ अगाडि बढाउने प्रयत्न गरियो र चाहिँ देशलाई नयाँ नेपालको ढाँचामा अगाडि बढाउन सकिन्छ भनेर चाहिँ अगाडि बढाउने प्रयत्न गरियो। यसले माओवादीको चाहिँ ग्राफ बढेको छ, माओवादीको धरातल बलियो भएको छ। चाहे त्यो पत्रकार महासङ्घको निर्वाचनको विषयहरू होस्, चाहे विद्यार्थीको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको विषयहरू होस्, चाहे उपनिर्वाचनको विषयहरू होस् अथवा अन्य विषयहरू तपाईँहरूले देख्नुभयो भने फेरि पनि अन्तिम विकल्प नेकपा माओवादी केन्द्र हो, अन्तिम नेतृत्व कमरेड प्रचण्ड हो भन्ने कुरा चाहिँ तपाईँको आम जनताको बुझाइ त्यो प्रकारको रहेको तपाईँ हामी सबैले देख्न सक्छौँ।
तपाईँहरूको नगर अधिवेशनमा कति मान्छेहरूलाई भित्राउँदै हुनुहुन्छ अहिले?
यति बेला हाम्रो कस्तो छ भन्नुहुन्छ भने हामीले उद्घाटन सत्र गर्छौँ एउटा, अर्को हामीले बन्द सत्र गर्छौँ। हाम्रो उद्घाटन सत्रमा चाहिँ करिब चाहिँ 1000 चाहिँ 1200 चाहिँ क्रस हामीले चाहिँ तपाईँको चाहिँ नेता कार्यकर्ता उपस्थित गराउँछौँ भने बन्द सत्रमा चाहिँ 200 जना प्रतिनिधि हुनुहुनेछ, जसबाट चाहिँ 50 जना चाहिँ तपाईँको नगर कमिटी सदस्य सिफारिस भइकन चाहिँ तपाईँको चाहिँ निर्वाचित हुनुहुनेछ र त्योबाट हामीले पदाधिकारी चयन गर्नेछौँ।
थोरै राष्ट्रिय पार्टीको कुरालाई जोड्छु अन्तिममा।
अन्य वामपन्थी दलहरूसँग एकता वा सहकार्यको सम्भावना कतिको रहेको छ? जिल्लाको हकबाट तपाईँहरूले कतिको यसलाई पहल गर्नुभएको छ र यो कतिको सम्भावना छ, तपाईँले कसरी हेर्नुभएको छ यसलाई?
अब यो विषय खास गरी हाम्रो पार्टीको केन्द्रीय चाहिँ तपाईँको चाहिँ नीति अनुरूप नै छ। पार्टीले भनेको छ वामपन्थी आन्दोलन र वामपन्थी मुद्दासँग जोडिएका वामपन्थी दलहरूसँग एकता गर्ने कुरा यो पार्टी नेतृत्व कमरेड प्रचण्डकै नेतृत्वको चाहिँ तपाईँको विषयवस्तु रह्यो। यो विषय हामीले भन्नुभन्दा पनि उहाँहरूले भन्ने विषय हो भन्ने लाग्छ र फेरि पनि विश्वका कम्युनिस्ट चाहिँ घटकहरू सब एक ठाउँमा उभिने जो प्रकारको वातावरण बनिरहेको छ, स्वाभाविक ढङ्गले नेपालको चाहिँ कम्युनिस्ट आन्दोलनमा वामपन्थी दलहरूसँग एकता पहिलो प्राथमिकता, सहकार्य दोस्रो प्राथमिकता रहेको विषयवस्तु त स्वाभाविक ढङ्गले छ।
तपाईँहरूको अधिवेशन 6 गते नभ्याइने सम्भावना छ होइन? कतिसम्म लम्बिन्छ यो?
होइन, यो लम्बिने विषय नै छैन। ऐतिहासिक अधिवेशन भनिएको छ चाहिँ हामीले एकै दिनमा भ्याउने तयारी गरिरहेका छौँ,
एकै दिनमा भ्याउनुहुन्छ सम्भावना छ।
सम्भावना छ।
तपाईँ एउटा युवा नेता पनि हो, तपाईँ जनप्रतिनिधि पनि हो, तपाईँ युवा, तपाईँबाट धेरै युवाले आश गरेको व्यक्ति पनि हो। तपाईँ चिया भत्ती पसल लगायतमा सुमन राज श्रेष्ठको नाम अलि धेरै सुनिन्छ, किनकि युवा नेता र आफ्नो बोली र आफ्नो कुरा जहाँ पनि प्रश्न राख्न सक्ने व्यक्ति हो। युवाका भविष्य छन् अहिले, ती युवाहरूलाई कसरी समेट्ने र ती युवाहरूलाई कसरी स्वरोजगार बनाउने विषयहरूमा तपाईँहरू कतिको केन्द्रित हुनुभएको छ?
यति बेला स्वाभाविक ढङ्गले तपाईँले जो विषयवस्तु राख्नुभएको छ, हाम्रो पार्टीको केन्द्रीय चाहिँ तपाईँको परिपत्र अनुसार नै युवाहरूलाई अधिवेशनमा निश्चित चाहिँ तपाईँको चाहिँ प्रतिशत चाहिँ तपाईँको छुट्याएर अगाडि ल्याउन पर्छ र युवाहरूलाई चाहिँ अगाडि ल्याएर चाहिँ तपाईँको पार्टीको आन्दोलनमा र पार्टी चाहिँ तपाईँको चाहिँ जीवनमा अगाडि बढाउने सवालमा चाहिँ अगाडि बढाउनु पर्ने विषयवस्तु पार्टीको छ भने सरकारको तहबाट पनि म एउटा स्थानीय सरकारको प्रवक्ता भएको हिसाबले हामीले सरकारबाट पनि चाहिँ युवाहरूलाई उत्पादनमा जोड्ने, कृषिमा जोड्ने, स्वरोजगारमा जोड्ने र युवाहरूलाई स्वावलम्बी भनेर नेपालमै बस्ने वातावरण चाहिँ निर्माण गर्नुपर्छ भनेका छौँ र हामीले चाहिँ हाम्रो चाहिँ हैसियतले भ्याउने वातावरण त्यो पार्टीभित्र पनि गरेका छौँ र पार्टी चाहिँ बाहिर आउँदाखेरि सरकारको तहबाट पनि हामीले नियमित गरिरहेका छौँ।
तर यो विषयलाई यसरी हेरिएको छ नि, तपाईँहरूको पार्टीको स्थानीय सरकार होस् या अन्य सरकार, ती स्थानीय सरकारमा तपाईँ हुनुहुन्छ र नगरपालिकामा तपाईँको सरकार छ भने तपाईँका पार्टीमा आस्था राख्ने युवाले मात्र स्थान पाउँछन्, अन्य युवाले स्थान पाउँदैन। यो तपाईँहरूलाई मात्र भनेको होइन, अन्य अन्य पार्टीले जितेका ठाउँमा पनि यस्तै भएका छन्। यो विषयलाई के भन्नुहुन्छ तपाईँ?
यो विषयलाई त मैले खास गरी तपाईँहरू जस्तो चाहिँ निष्पक्ष स्वतन्त्र चाहिँ पत्रकारिता गर्ने साथीहरूले हामीले चाहिँ तपाईँको सेवा सुविधा दिएका आम युवाहरूलाई, नेपालमा बस्न चाहने चाहिँ युवाहरूलाई र नेपालमा बस्न चाहिँ बनाउन सक्ने चाहिँ तपाईँको चाहिँ स्थानीय सरकारको मोडल अनुसार जुन ढङ्गले गरेका छौँ, स्वतन्त्र ढङ्गले हेरिदिँदा हुन्छ। हामी चाहिँ तपाईँको अरू जस्तो चाहिँ तपाईँको राजनीतिक पूर्वाग्रहका आधारमा अन्य दलहरूले साथीहरूले के के भन्छ त्यता हामी लाग्दैनौँ। हामीले नेपथ्यको कुरामा धेरै विश्वास गर्दैनौँ। हामीले यति भनेका छौँ, स्वतन्त्र आँखाले हेरिदिनुहोस् प्युठान नगरपालिकाभित्र कसरी सञ्चालन गरेका छौँ। मलाई विश्वास के छ भन्नुहुन्छ भने हामीले एकदम सफल र उदाहरणीय कामहरू गरेका छौँ। युवाको मात्रै विषय होइन, युवाको विषयमा, कृषिको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, विकास मोडलको क्षेत्रमा हामीले आफ्नो पढाइ नभनिकन हाम्रो सरकारको नेतृत्व गरिसकेपछि यो नगरपालिकाका करिब 44,000 जनसङ्ख्या त सबै आफ्नै हो त, योभन्दा बाहिर जानुपर्ने जरुरी नै छैन। वर्गको कुरा गर्नुहुन्छ भने हामी वर्ग सङ्घर्षको भट्टीबाट उत्पादित नेता कार्यकर्ता हो, जो समाजबाट पछाडि परिएका छन् त्यो युवा त सबै हाम्रा युवाहरू, हाम्रो नीति अनुसार नै त्यो युवा हामी सबै हाम्रै युवा भएको हामीले महसुस गरेका छौँ।
तर तपाईँहरूले कसरी हेर्नुहुन्छ चुनावमा कुन युवाले सहयोग गरेको थियो मलाई भन्ने कुरा तपाईँहरू त्यसरी अलि धेरै त्यहाँ हेर्नुहुन्छ कि त्यो तपाईँहरूले जुन सम्मान आँखाले हेर्नुभन्दा चुनावमा कुन व्यक्तिले मलाई कति सहयोग गरेको थियो भन्ने कुरा त्यो हेर्नुहुन्छ, स्वाभाविक हो होइन र?
स्वाभाविक होइन, यो चुनावको विषय फरक विषय हो, सरकारको नेतृत्व फरक विषय हो। चुनाव चाहिँ तपाईँको पार्टीले जिताउने कुरा हो, पार्टीले टिकट दिने कुरा हो, वर्गको नेतृत्व गर्ने कुरा हो र चाहिँ चुनाव जितिसकेपछि सरकारको नेतृत्व गर्ने विषयमा आम जनतालाई चाहिँ तपाईँको सुसूचित गरेर जनतालाई चाहिँ सरकारको सेवा चाहिँ सही ढङ्गले सर्भिसलाई डेलिभरी गर्ने विषय हो। यो विषयमा चाहिँ हामी सरकारको नेतृत्व गरिसकेपछि सबलाई समान भनेर हामीले भनेका छौँ। हामीले के भनेका छौँ भन्नुहुन्छ भने हामी वर्गीय मुक्तिको निमित्त लाग्या वर्गको प्रतिनिधित्व गरेका छौँ र चाहिँ सरकारको चरित्रमा पनि हामीले वर्गलाई प्राथमिकता दिएका छौँ। हामी भुइँ मान्छेहरूको प्रतिनिधित्व गर्ने दलबाट आएको हुनाले हामीले सरकारलाई पनि भुइँ मान्छेको प्रतीकको रूपमा प्युठान नगरपालिकालाई हेरेका छौँ र योसँग जो जो जोडिनुहुन्छ वर्गीय चरित्रका आधारमा र चाहिँ भुइँ मान्छेको प्रतिनिधित्व गर्ने आधारमा त्यो ठाउँमा चाहिँ हामी चाहिँ तपाईँको उपस्थित छौँ। हाम्रो चाहिँ उपस्थिति त्यहाँ देख्नुहुन्छ। मेरो आफ्नै उपस्थिति हेर्नुभयो भने प्राय हामी चाहिँ तपाईँको चाहिँ दूर दराजमा देखिन्छौँ, प्राय हामी चाहिँ तपाईँको गाउँ बस्तीमा देखिन्छौँ, हामी चाहिँ दिनदुखीसँग देखिन्छौँ। यो नै हाम्रो चाहिँ चरित्र हो, यो नै हाम्रो नगरपालिकाको हाम्रो विशेषता हो, यो हाम्रो चाहिँ मुक्तिको चाहिँ तपाईँको चाहिँ प्रतीक हो।
तपाईँहरू प्रचार धेरै गर्नुहुन्छ, काम थोरै प्रचार धेरै गर्नुहुन्छ हो?
अब यो विषयमा त मैले के भने भन्नुहुन्छ भने केही मान्छेहरूले भन्ने विषय चाहिँ तपाईँको चाहिँ दीर्घकालीन विषय त हामीले भन्यौँ नि, हामीले किसानहरूको विषयमा नीतिमा किसान पेन्सन ल्याएको छौँ, यो दूरदृष्टि हो कि होइन?
दीर्घकालीन काम गर्नु भएन, दीर्घकालीन काम गर्नु भएन।
हामीले अनाथ बालबालिकाहरूलाई नेपालमै पहिलो पटक फरक ढङ्गले आवासीय सहित हामीले चाहिँ तपाईँको बेसहारा बालबालिकाहरूलाई हामीले त्यो व्यवस्थापन गरेका छौँ। अन्तरपालिका जोड्ने वडाहरूलाई हामीले कालोपत्रेको प्रक्रियामा लगेका छौँ। हाम्रा सडकहरू जो ढङ्गले चाहिँ ज्यानमारा जस्ता सडकहरू थिए त्यसलाई व्यवस्थित गर्दै लगेका छौँ। हामी आउनभन्दा पहिला करिब चाहिँ तपाईँको चाहिँ ग्रामीण क्षेत्रमा सबै ठाउँ जस्तो 80% खानेपानीको समस्या थियो, आज त्यसलाई हल गर्ने प्रक्रियामा पुगेका छौँ। यसलाई हामीले व्यवस्थित गर्दैछौँ। हाम्रा चाहिँ तपाईँको चाहिँ विकासका सूचकहरू अनुसार, मोडल अनुसार हामीले काम गरिरहेका छौँ। केही मान्छेहरू छोडिदिनुहोस् चाहिँ तपाईँको ती विषयहरूमा चाहिँ चर्चा गर्न जरुरी पनि छैन।
अब अधिवेशनको तपाईँहरूलाई धेरै शुभकामना छ। तपाईँहरूको अधिवेशन जनताको हितको लागि र समग्र प्युठान जिल्लालाई हित गर्ने र अझ तपाईँहरूको नगरपालिकामा यी युवाहरूलाई स्वरोजगार, दलित, जनजाति, अन्य निम्न व्यक्तिहरूलाई चाहिँ तपाईँहरूले सरल तरिकाले उनीहरूको लाभ हुने तरिकाले अधिवेशन हुनेछ हामीले आश गरेका छौँ। र अब अधिवेशनको तयारीपछि तपाईँहरूको अधिवेशनको तपाईँ नयाँ कार्य समिति आइसकेपछि 1 2 3 मा भनिदिनुहोस्, जनताको लागि ठ्याक्क मिल्ने चिज के रहेको छ
हामीले र मैले अघि नै भने पार्टी केन्द्रीय सर्कुलर अनुसार, परिपत्र अनुसार हामीले चाहिँ भुइँ मान्छेहरूको प्रतिनिधित्व गरेका छौँ।
बुदागत रूपमा भन्नुहोस्।
भुइँ मान्छेको चाहिँ प्रतीकको रूपमा तिनको अधिकार प्राप्तिमा हामी निरन्तर लड्छौँ। प्युठान नगरपालिकालाई हामीले सर्वहारा वर्गको चाहिँ तपाईँको चिनारीको रूपमा लिएका छौँ, सरकारको तहबाट त्यो काम गर्छौँ।
एक दोस्रो
त्यसो भएको हुनाले दोस्रो विषय विकासलाई हामीले नयाँ उचाइमा बनाउने, यो वर्षलाई चाहिँ विकास वर्षको रूपमा लिएका छौँ, त्यो मोडलमा हामी अगाडि बढ्छौँ। त्यसै गरी चाहिँ तपाईँको चाहिँ अन्य विषयहरू धेरै विषयहरू छन्, 1 2 3 पोइन्टेड बाई चाहिँ भन्नै सकिने कुरा छैन। शिक्षाको कुरा छ, स्वास्थ्यको कुरा छ, स्वरोजगारको कुरा छ, कृषिको कुरा छ, खानेपानीको कुरा छ, चाहिँ तमाम विषयहरू छ। त्यो विषयमा हामीले यति मात्रै भनेका छौँ, पार्टीले लिएको जनयुद्धमा देखेका देखाइएका सपनाहरू पुरा हुन्छन्। पार्टीले लिएको 21औं शताब्दीको जनवादको चाहिँ मोडल अगाडि बढ्छ र प्युठानको चाहिँ नगरपालिकाको भूगोल अनुसार नीतिलाई प्राथमिकतामा दिएर नयाँ कार्यदिशाका साथ पार्टी अगाडि बढ्छ। यो विषय तपाईँहरूको बिचमा जोड्न चाहन्छु।
दर्शकबिन, हामीले आजको कुराकानी नेकपा माओवादी केन्द्र प्युठानको नगर कमिटीको अधिवेशन नजिकै गर्दा नगर कमिटी सचिवसँग हामीले कुराकानी गरेका छौँ। उहाँ आधिकारिक सचिव भएको कारणले उहाँहरूको तयारी के रहेको छ, उहाँहरूको अधिवेशनले के के कुराहरू समेट्नेछ, भुइँ मान्छे लगायतका कुराहरू उहाँले बोलिसक्नु भएको छ र उहाँहरूको अधिवेशनको तयारी निकै नजिक रहेको छ। वैशाख 6 गते उहाँहरूको अधिवेशन उद्घाटन हुँदैछ, त्यही विषयमा कुराकानी गरेका छौँ। सुमनराज श्रेष्ठले हामीलाई भनेका कुराहरू अवश्य पनि लागू हुनेछ। उहाँ जनताको हितका लागि अवश्य पनि यी कुराहरूको लागि पछिका दीर्घकालीनका कुराहरू लिएर अगाडि बढ्नुहुनेछ। महत्त्वपूर्ण समय र संवादको लागि तपाईँलाई धेरै धन्यवाद छ। यो अधिवेशनले नयाँ नेतृत्व ल्याओस्, जनताका आवाज बोल्ने नेतृत्व होस्। तपाईँहरूलाई शुभकामना छ।
तपाईँलाई पनि विशेष आभार छ। यो महत्त्वपूर्ण समयमा, यो महत्त्वपूर्ण अवसरमा चाहिँ विशेष समयका साथबाट हाम्रो पार्टीको चाहिँ तपाईँको अधिवेशनका सवालमा, विचार कार्यदिशाका सवालमा र नेपाली चाहिँ मुक्ति र चाहिँ आन्दोलनका सवालमा आफ्नो विचार पस्किने मौका दिनुभयो। तपाईँसहित तपाईँको युनिट सम्पूर्णलाई म विशेष आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।